वारीबाटै वारी जन्म दिने आमाको लास चितामा जलिरहेको दृश्य हेर्नु।
सीमामा मन लाग्ने काम गरेको हल्ला खल्ला प्रचार गर्दा सिराहाबाद, सुनौलीबाद, लुनाबाद, यो बाँधै बाँध बनाएर अम्ब्रेला एक्ट चाहियो। अध्यक्ष महोदयले मुखले तिमीहरूले पायो पायो भन्दै भएर हुँदैन। सरकार हुकुम शासन चलाउन सक्दैन, हुकुमी शासनले देश चल्दैन। रुल अफ लको प्रिन्सिपल गाडी दुध अन्डा सरकारले किन्नु पर्यो अब स्वाई स्वाई, अनि ल्याएर जनताको घरमा पुर्याउनु पर्यो ठ्याक्क ठ्याक्क ठ्याक्क।
रामनारायण विडारी समय 7 मिनेट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव।
अध्यक्ष महोदय, धेरै कुरा आइसक्यो। जहाँ महाकाली लिपुलेख लिपियाधुराको कुरा छ, धेरै मान्य सदस्यहरूकै कुरामा मेरो पनि उही उही हो। देश अहिले दुई किसिमले अक्रान्त पर्यो एकैचोटि। हुन त जहिले अक्रान्त पर्छ त्यही बेला भारत झुरुक्क उठ्या देखिन्छ र हामीलाई थिचोमिचो गरे देखिन्छ। अहिले कोरोना भाइरस प्राकृतिक रूपमा, छिमेकीको हेपाई मानवीय रूपमा आइराखेको देखियो। मोदी सरकार जहिले आयो त्यो बेलादेखि नेपाललाई हैरान पारे पारै गर्यो। यो कस्तो रहेछ, अर्का देश आएको सरकारले हाम्रो देशलाई हैरान पार्ने, यो गजबको भयो। कहिले संविधान जारी गर्न पाइँदैन भनेर उफ्रिन्छन्, कहिले भूकम्पले थला परेको नेपाललाई नाकाबन्दीको हैरानी बनाएर खत्तहस नहस पार्न खोज्छन्, कहिले कोरोनाग्रस्त भएको बेलामा सीमामा मन लाग्ने काम गरेको हल्ला खल्ला प्रचार गर्दै काम गर्छन्। यो काम 2007 सालदेखि 2017 सालसम्म विभिन्न सन्धिहरू भए। अध्यक्ष महोदय, चाहे त्यो कोशी सन्धि होस्, चाहे त्यो गण्डकी सन्धि होस्, चाहे त्यो महाकालीको सन्धि होस्, चाहे नेपालमा भएका विभिन्न प्रकारका बाँधहरू, लक्ष्मणपुर बाँध, कलकलुवा बाँध, कोइलाबास बाँध, महली सागर बाँध, रसियाल खुर्द लोटन बाँध, डन्डा फरेन बाँध, लाल बकैया बाँध, बैरगनिया बाँध, बागमती बाँध, कमला बाँध, सिराहा बाँध, सुनौली बाँध, लुना बाँध, यो बाँधै बाँध बनाएर तलतिर बग्ने खोलालाई छेकेर नेपालको तराईलाई चुर्लुम्म डुबाइदिने काम पनि गर्यो। सरकार नतमस्तक त्यो बेला पनि भयो। त्यसैले अहिलेको सरकारले यही बेला हो मौका, मौका सधैँ आउँदैन, मौका ठ्याक्क अहिले आएको छ। नेपाली जनता एकजुट भएको बेला छ। यही मौका पारेर जो जे जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तार जाली लाएर राति राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तार जाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ। अब यसमा मैले यति भने, कोरोना अहिले रोग हो, यस्तो विपद पनि हो, महामारी पनि हो, पटक पटक आइरहन पनि सक्छ। कोरोना भनेर आउला, नकोरोना भनेर आउला, फ्लू भनेर आउला, के के भने स्पेनिस भनेर आउला, अनेक थरी भनेर आउला, तर आउँछ। यसका निम्ति राज्यले सङ्कट पार गर्नुपर्छ, जनताको संरक्षण गर्नुपर्छ, सधैँ तयार हुनुपर्छ। त्यसको निम्ति एउटा गजबको राम्रो वैज्ञानिक आधुनिक कानुन चाहियो कि चाहिएन? विपद सम्बन्धी 2074मा बनेको कानुनले पनि पुगेन, 2020 सालमा बनेको सङ्क्रमण रोग ऐनले पनि पुगेन, अम्ब्रेला एक्ट चाहियो। अध्यक्ष महोदय, संसद नबसेका बेलामा योभन्दा अगाडि गजबसँग मिलाएर अर्थक अर्थक ल्याउनुभन्दा यो कोरोना नियन्त्रण गर्ने खालको अध्यादेश ल्याएको भए ताली पिटेर अहिले पास हुन्थ्यो। यहाँ भएन, गरेन। अब गरोस्, यही सरकारले गरोस्, यही अधिवेशनमा गरोस्, 2 दिनभित्रमा यो कानुन पास हुन सक्छ। बेलायत जस्तो मै हुँ डेमोक्रेसी अफ मदर भनेर जो भनिराखेका छ हो, त्यो देशले त 3 दिनमा कानुन पास गर्यो, त्यो देशमा 3 दिनमा पास गर्यो जम्मा। त्यसो भएको हुनाले अमेरिकाले पास गर्यो, सिङ्गापुरले पास गर्यो, विभिन्न देशले पास गरे, कसैले अध्यादेश गरे, कसैले तुरुन्तै विधेयक ल्याएर गरे, नेपालले गरेन।
गर्नु पर्यो। किन गर्नु पर्यो भने ट्याक्स सम्बन्धी ऐन छ यहाँ, हदम्याद सम्बन्धी ऐन छ यहाँ, त्यो कानुनमा लेखेको छ। त्यो कानुनलाई निष्क्रिय नपारिकन सरकारले मुखले तिमीहरूले पायो पायो भन्दै भएर हुँदैन। सरकार हुकुम शासन चलाउन सक्दैन, हुकुमी शासनले देश चल्दैन। रुल अफ लको प्रिन्सिपल अनुसार कानुनै बनाउनु पर्छ। त्यो मेरो यहाँ आग्रह छ, सरकारले यही अधिवेशनमा भोलि नै पर्सि नै ठ्याक्क विधेयक ल्याएर 2 दिनमै ट्याक्कै पास गरोस् भन्ने मेरो अर्को कुरा छ। जनतालाई अनुसूची 5 बमोजिम, नेपालको संविधानको अनुसूची 5 बमोजिम सङ्घलाई त्यो अधिकार छ। देशभरि एउटै अम्ब्रेला एक्ट बनाउन सक्ने छ। सामाजिक दूरी भनेर अलाप्या छ, सोसियल डिस्टेन्सिङ भनेर भनिराखेका छ। त्यसै गरेर अर्को भनेको छ लकडाउन भने, अझ चाइनाले त सटडाउन पनि भनेको रहेछ, स्लो डाउन पनि भनेको रहेछ। यी सारा कुराका अर्थहरू त्यो ऐनमा ड्याक्क राखेर कानुन बनाएर सबै चिज नियन्त्रण गर्न पर्यो। सवारीहरू नियन्त्रण गर्नु पर्यो, स्कुलका कुराहरू गर्नु पर्यो, विद्यालयका कुरा गर्नु पर्यो। अब राहतका कुरा, हरिबिजोग राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना सङ्क्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे। मन्त्रीले, नेताले, सांसदले कसैले नपाएको गरे जस्तो गरी राहत बाँडे अरे। राहत भूकम्पको बेलामा बाँड्ने, राहत बाढी पीडित आएको बेलामा बाँड्ने। अहिलेको राहत लोकल सरकारले बाँड्ने, अरूले बाँड्ने होइन। लोकल सरकारको पनि वडा अध्यक्षले बाँड्ने, वडा अध्यक्ष मात्र होइन, वडा सदस्यले बाँड्ने अध्यक्ष महोदय। त्यसकारणले यो सारा चिज राहतका बारेमा, सीमा क्षेत्रका बारेमा, अहिले क्वारेन्टाइनको बारेमा, विदेशबाट आएका नेपालीहरूको बारेमा राहत कसरी दिने, के आधारमा दिने, कुन कानुनले दिने, यस बारेमा पनि विशेष कानुन चाहिन्थ्यो र यो आवश्यक पनि छ। त्यसैले स्थानीय तहका उपज भएका तरकारी, दुध, अन्डा सरकारले किन्न पर्यो अब स्वाइँ स्वाइँ, अनि ल्याएर जनताको घरमा पुर्याउनु पर्यो ठ्याक्क ठ्याक्क ठ्याक्क। अब यहाँ गफ गरेर भएन, त्यसको निम्ति पनि कानुन चाहियो। जनताका चिजलाई किनेर सरकारले बेच्ने यो काम पनि गर्नु पर्यो। त्यसको निम्ति पनि स्थानीय उपजका निम्ति स्थानीय पालिकाहरू, स्थानीय तहकाहरूसँग कुरा गर्नु पर्यो। त्यस भएको हुनाले परीक्षण र उपचारको बारेमा भेन्टिलेटरहरू छैन, उपचारका किट छैन, अस्पतालमा सबै चिज छैन, स्वास्थ्यकर्मीहरू पनि डराइराखेका छन्। यी सबै कुरालाई विचार गरेर नेपाल सरकारले छिटोभन्दा छिटो ती काम गरोस्। अहिले यति भने धन्यवाद।
अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076लाई दफा र छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076लाई दफा र छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मालाई राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले प्रस्तुत गर्नुभएको राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयक उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषंगिक दफाहरूमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आआफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। समय 3 मिनट हुनेछ। छैन। मान्य सदस्यहरू, राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 उपधारा 2 बमोजिम 2077 साल जेठ 2 गते शुक्रबार अपराह्न 16 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाका सम्पूर्ण माननीय सदस्यहरूलाई उक्त दिन अपराह्न 3:30 बजे भित्र प्रतिनिधि सभा बैठक कक्षमा प्रवेश गरी आफ्नो आसन ग्रहण गरिसक्नुहुन अनुरोध गर्दछु। साथै उक्त दिन माननीय सदस्यहरूको लागि निर्धारण गरिएको औपचारिक पोसाकमा उपस्थित हुनुहुन समेत अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 2 गते शुक्रबार अपराह्न 6 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
छन्। ती राउटे जातिहरू आज स्वास्थ्यका बारेमा त्यति चेतना छैन। चेतना नभएको कारण उनीहरू अहिलेको यो महामारीसँग पनि सुरक्षित हुने सम्भावना कमै छ र उनीहरूको जीवन रक्षाका लागि स्वास्थ्य र स्थायी खालको बसोबासका निम्ति सरकारले गम्भीर रूपले सोचोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यस्तै गरेर वैज्ञानिक कृषि प्रणालीका बारेमा जुन यो विदेशीको शक्ति भित्रिनेछ, बेरोजगारी हुनेछ र त्यो शक्तिलाई हाम्रो बाँझा रहेका भूमिहरूमा सामूहिक अथवा व्यक्तिगत ढङ्गले कृषि उत्पादनमा लगाएर खाद्य आपूर्तिको बारेमा त्यहाँबाट भित्रिएको शक्ति र नेपालमै भइरहेको बेरोजगारी शक्तिहरूलाई परिचालित गरेर योग्यता अनुसारको काम र काम अनुसारको दामको बारेमा सरकारले बेलैमा सोचोस् भन्ने म चाहन्छु। र यस्तै नेपालको विकासको निम्ति हाम्रो भूगोलको कारणले खास गरी कर्णाली प्रदेशको भूगोल साह्रै विकट भएको कारणले विकास निर्माणका क्रममा हामीले थुप्रै बजेटहरू छुट्याउँदा पनि बस्तीसम्म पुर्याउन गाह्रो, जस्तै खानेपानी, यातायात त्यस्तो भएको कारणले हामी एकीकृत बस्तीको बारेमा पनि।
मुलुकको निम्ति, नागरिकको निम्ति र हाम्रो सीमाको निम्ति जे गर्न पर्थ्यो त्यो हामीले कहिले पनि गरेनौँ। जे गर्न हुँदैन थियो त्यो प्रत्येक दिन गर्ने हाम्रो संस्कारले आज मुलुक यहीँ आइपुगेको छ। हाम्रो नेपालको र भारतको सीमा निर्धारण गर्ने सन्धि 1816 को सन्धिको धारा 5 मा जे व्यवस्था भएको छ त्यसको आधारमा टिकेर तय भएको नक्सा, दुईटा मुलुकको संयुक्त नक्सा कहाँ छ हामी जारी गरौँ, त्यो नक्सा दिउँ र हाम्रो नेपालको एकल नक्सा कहाँ हो त्यो दिउँ र त्यसको आधारमा तयार भएका हाम्रा दस्तावेजहरू के हुन् त्यो ल्याउँ, हेरौँ। मैले अर्कोतिर के पनि भन्छु भने यो पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मको, छाङरुकसम्मको अथवा एङ्ग्री नदीसम्मको हाम्रो सीमाको विवादलाई, अतिक्रमणलाई रोक्न, त्यसको तथ्य ल्याउन र मुलुकलाई र भारतलाई पनि संसारभरिलाई पनि दिन सम्मानित सदनले एउटा संसदीय समिति बनाउन जरुरी छ, जो कि हाम्रा विज्ञहरू सहित सम्मिलित एउटा संसदीय समिति बनाउन जरुरी छ। हामी यताबाट जाउँ, हामीले काम के गर्ने भन्नेमा जाउँ, के भएको छ भन्नेमा नजाउँ। यो हामी आज प्रतिपक्ष वा पक्षको कुरा होइन, यो नेपालको कुरा हो, नेपाली जनताको कुरा हो। हामी यदि कुनै पनि राजनैतिक दल विशेषको कुरा होइन, यो राजनैतिक नारा विशेषको कुरा पनि होइन, मुलुक विशेषको कुरा,